Aadikhola TV, fully entertainment channel.
नमस्कार, म अस्मिता भण्डारी। आदिखोला टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार भन्न चाहन्छु। र नवगायक अहिलेको दानबहादुर विकजीसँग हाम्रो कुराकानी भइरहेको छ। तपाईँलाई हाम्रो आदिखोला टिभीमा स्वागत छ।
धन्यवाद।
तपाईँ अहिले के गर्दै हुनुहुन्छ फिलहाल?
म अहिले चाहिँ भर्खर मेरो अडियो एउटा मलाई नाच्न सिका डिजे गानाले बोलको गीत बजारमा लिएर आएको छु र हालसालै एक दुई दिन अगाडि मेरो म्युजिक भिडियो सुट पनि भयो र अहिले त्यसैलाई बाहिर ल्याउने क्रममा जारी छु।
हजुर। अनि भिडियो आइसक्यो कि आउन बाँकी छ कि?
अब भिडियो सुट भएर बसिरहेको छ, अब आउनुलाई केही समय एक दुई दिन पछि हाम्रो युट्युब च्यानल मार्फत बाहिर बजारमा आउनेछ।
अनि तपाईँ अब यही क्षेत्रलाई अँगाल्नुहुन्छ कि अरू कुनै काम गर्नुहुन्छ?
अब हेरौँ, निरन्तर दिउँ, पहिलोचोटि पहिलो एल्बम हो, यसले कस्तो हुन्छ अब हेरौँ, कतिको दर्शकहरूले माया गर्नुहुन्छ त्यसपछि।
भर्खर बजारमा आएको गीत हाम्रो आदिखोला टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई सुनाइदिनु न त।
हस्, सुरु गरौँ त।
हस्, गर्नु।
कोहीले भन्छ लोकगीत बजा, कोहीले भन्छ पप गीत बजा, मलाई भने डिजे बिना लाग्दैन मजा। कोहीले भन्छ लोकगीत बजा, कोहीले भन्छ पप गीत बजा, मलाई भने डिजे बिना लाग्दैन मजा।
गीत राम्रो। अनि तपाईँको यो क्षेत्रमा बचपनदेखि नै आउन सोख थियो कि अरूले भनेको भरमा आउनुभयो कि कस्तो? अनि अरू गीत पनि पहिलादेखि तपाईँलाई लोकगीतहरू यो त मन पर्थ्यो कि?
होइन, साङ्गीतिक क्षेत्र भनेको पहिलेदेखि मनपर्ने एउटा क्षेत्र पनि हो। म यसमा गुनगुनाइराख्थेँ पनि, कसैले भनेर नि आएको होइन, अब केही गरौँ साङ्गीतिक क्षेत्रमा भनेर म आएको, यो क्षेत्रमा आएको छु।
हजुर।
कतिको सफल केही गर्छु भन्ने आशा लिएर आएको छु।
केही गर्छु भन्ने आशा साथ आउनुभएको?
अब गर्ने नगर्ने दर्शकहरूले कति माया गर्नुहुन्छ।
हजुर।
अहिले हालसालै एउटा अब बजारमा भर्खरै 2-3 दिनपछि रिलिज हुन थालेको मलाई नाच्न सिका डिजे गानाले बोलको गीत लिएर आएको छु।
हजुर।
दर्शकहरूले अब कति माया गर्नुहुन्छ।
अनि अहिले गीत मात्र भर्खर यो गर्दै हुनुहुन्छ कि अरू पनि यसको साथसाथमा अरू कुनै पेसा अँगाल्नु भएको छ कि?
अरू पेसा अहिले केही पनि छैन मेरो, अब फर्स्टचोटि नै हो, अरू व्यवसाय नै छ गर्ने, त्यस्तो खासै पेसा र अब जागिर सागिर छैन केही पनि यसमा अहिले।
तपाईँलाई यो बाहेक कुनै लोकदोहोरी गीत आफूलाई मनपर्छ, मनैदेखि मन परेको हुन्छ नि, छ भने हाम्रो आदिखोला टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई गुनगुनाइदिनु।
हस्, स्काईमा आऊ है त मायालु गफ गरौँला धोको फेरेर भन्ने एकदम मेरो फेभरेट गीत पनि हो।
हजुर।
म सुरु गरौँ।
हस्।
माया गर्छु कति हो कति, फेसबुकबाटै बस्यो नि पिरती, मन बुझेन तस्बिर हेरेर, स्काईमा है त मायालु गफ गरौँला धोको फेरेर। कति हो कति, फेसबुकबाटै बस्यो नि पिरती, मन बुझेन तस्बिर हेरेर, स्काईमा है त मायालु गफ गरौँला धोको फेरेर। रोकाउले पनि अलिक गाउनै नमिलिरहेको अवस्था।
राम्रो छ। अनि अब यो क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ कि एउटा गीत निकाल्नुभयो यहीँ बिट मार्न चाहनुहुन्छ नि?
हेरौँ, अगाडि बढौँ, कहाँसम्म पाइला जान्छ, कहाँसम्म रोकिन्छ त्यो त अब दर्शकहरू जे होस्, मलाई अब अगाडि बढौँ, केही गरौँ साङ्गीतिक क्षेत्रमा भनेर अघि बढिरहेको छु।
हजुर, बढौँ भन्ने नै लागिरहेछ। हजुर।
हाम्रो दर्शकमा श्रोताहरूले कतिको मन पराइदिनुहुन्छ अबको पहिलो मेरो कोसेली।
यत्तिको आशा र भरोसाको साथ तपाईँ यहाँसम्म हाम्रो आदिखोला टिभीसम्म आइपुग्नुभयो, सबैले मन पराइदिनुहुन्छ होला नै। अनि तपाईँ हाम्रो दर्शकहरूलाई, आदिखोला टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ त?
सर्वप्रथम त के भन्न चाहन्छु भने आदिखोला टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई म नवगायक दानबहादुर विकको तर्फबाट नमस्कार गर्न चाहन्छु।
हजुर।
र मेरो अहिले भर्खरै 2-3 दिन अगाडि म्युजिक भिडियो सुट भयो र अबको 2-3 दिन पछाडि म्युजिक नेपालबाट मेरो बाहिर बजारमा आउँदैछ। हेरेर कस्तो लाग्छ, राम्रो नराम्रो कमेन्ट गरिदिनु होला। सकेसम्म राम्रै होला भन्ने आश गरेको छु।
यो क्षेत्रमा पाइला पाइलामा नव कलाकारहरूलाई ठगिन्छन् भन्छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ त?
सुरुका दिनहरूमा त मलाई केही एकदमै असहज अवस्था पनि भयो।
हजुर
म एक नम्बरमा भ्याली बाहिरबाट आएको मान्छे, यहाँको रेगुलेसन, यहाँको अब वातावरण केही पनि थाहा नभएको हुनाले केही समय मलाई एकदमै गाह्रो भयो।
हजुर हजुर
त्यसपछिका दिनहरू हाम्रो एकदम चर्चित डाइरेक्टर राम गौतम सरसँग भेट भयो मेरो।
हजुर हजुर
उहाँसँग भेट भएपछि मेरो एकदम मलाई काममा इजी भयो। उहाँ मेरो म्युजिक भिडियोको डाइरेक्सन पनि सहयोग गर्नुभयो मलाई यो क्षेत्रमा।
हजुर, उहाँले तपाईँलाई धेरै सपोर्ट सहयोग गर्नुभयो है। हजुर
उहाँ जस्तो मान्छेसँग मैले अहिले आफ्नो काम गर्न पाएँ। उहाँ जस्तो मान्छेसँग मेरो भेटघाट भएर नै, परिचय भएर नै अहिले मैले यो आदिखोला हेरेर बस्नुभएको सम्पूर्ण आम श्रोताहरूमाझ यसरी म बोल्न पाएको छु।
हजुर।
म एकदम आभारी छु। उहाँलाई म यो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
तपाईँको त साँच्चै नै राम्रो स्वर, राम्रो भोइस रहेछ। तपाईँको यही क्षेत्रमा अरू पनि अब अर्कोचोटि अरू गीत लिएर पनि आउनुहुन्छ कि कुनै गीत छ कि त्यस्तो?
अब यो क्षेत्रमा अब सर्वप्रथम मेरो यो पहिलो मलाई अब मैले लिएर आएको छु बजारमा डान्सिङ सङ।
हजुर हजुर
त्यसपछि लगत्तै 1-2 हप्तापछि नै मेरो अर्को दोस्रो साङ्गीतिक कोसेली लिएर आउनेछु श्रोताहरूमाझ।
तपाईँसँग त्यस्तै रमाइलो अरू पनि गीत छ भने हाम्रो आदिखोला टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई सुनाइदिनु न त।
हस्, अहिले एउटा अलि यो ठाडी भएको जे होस् सुदूरपश्चिमको जस्तो भाषा, जे होस् त्यहाँको देउडा टाइपको गीत छ।
हजुर
त्यसलाई चाहिँ म एउटा जुन हाम्रो लोकगीत, लोक भाकाहरू छ, लोकगीत छ, यो चाहिँ एकदम हराउन थाल्यो।
हजुर
त्यसको लागि चाहिँ त्यसको जगेर्ना गरौँ होइन भनेर त्यो एउटा गीत छ, जे होस् एकजना भाइले गाउनुभएको हो। त्यो म पनि मेरो भोइसबाट म सुनाउन चाहन्छु।
हस्, सुनाउनुहोस्।
यी स्याउका दानाले सहरिया भाउ पाउँदैन, यी स्याउका दानाले, पप गीतका गानाले, पप गीतका गानाले लोकगीत हराउन लाग्या, पप गीतका गानाले। हस्,
तपाईँलाई त साँच्चै नै सबै गीत ऱ्याप पनि आउँदो रहेछ, पप पनि, लोकगीत पनि, यस्तो ठाडे गीत सबै आउँदो रहेछ त।
कलाकार भनेको नै अब सबै गीतहरू गाउने मान्छेलाई नै कलाकार भन्छ होला सायद।
हजुर, होइन, फर्स्टचोटि प्रवेश गर्नुभएको र पनि तपाईँलाई सबैको अनुभव रहेछ कि।
होइन, फर्स्टचोटि भन्दाखेरि म यो ठाउँमा फर्स्टचोटि आएँ। म योभन्दा अगाडि हरेक एफएमहरूमा गीत गाउँथेँ।
हजुर,
सबैको जुन एफएम सञ्चालक, कार्यक्रम सञ्चालक बहिनीहरू दिजूहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि सपोर्ट गर्नुहुन्थ्यो, तपाईँले केही गर्नुहुन्छ कलाकार क्षेत्रमा जानुहोस्, प्रवेश गर्नुहोस्, होइन, प्र्याक्टिस नै पर्फेक्ट मेन हो भन्थे। अनि त्यही भएर जाउँ न त कस्तो हुँदो रहेछ एकचोटि गएर बुझेर आऊँ भनेर पहिलो पहिलोचोटि त एकदमै मलाई असहज भयो काठमाडौँको बसाइ। त्यसमा पनि एकदमै अब यहाँको रहनसहन, एक नम्बर भ्याली बाहिरबाट आएको मान्छे, त्यसपछि जब गाह्रै छ, त्यसपछि अब तेस्रो पटक आउँदाखेरि मेरो म्युजिक भिडियो बनाउँदाखेरि हाम्रो एकदम चर्चित डाइरेक्टर राम गौतम सरसँग भेट भयो।
गाह्रो त गाह्रै छ,
त्यहाँदेखि मलाई चाहिँ एकदम इजी भयो काम गर्नलाई, उहाँसँग सहज भयो र उहाँलाई फेरि पनि हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु।
काम गर्न सहज भयो। हजुर, व्यस्त समयको बावजुद पनि तपाईँले हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै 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 धन्यवाद।
धन्यवाद आदिखोला, सम्पूर्ण आदिखोला टिभी युनिटहरूलाई, मलाई पनि यहाँ आएर दुई शब्द बोल्ने मौका दिनुभयो, उहाँहरूलाई पनि आदिखोला टिभी युनिटलाई धेरै धेरै धन्यवाद।
यस्तै यस्तै रमाइलो कुराकानी लिएर तपाईँहरूमाझ फेरि पनि म आउने बाचाका साथ आजलाई बिदा चाहन्छु। म अस्मिता भण्डारी, नमस्कार।